नारायण पथको ड्रेनको आज पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। र यो क्रममा यो अहिले आज चाहिँ यो निर्माण भएपछि 21 दिनमा निर्माण सम्पन्न भए पछाडि निकै धेरै उतार चढावहरू आएका छन्। यहाँ यो नारायण पथको ड्रेन अहिले निर्माण त सम्पन्न भयो, तर यो बाटो क्लियर गर्ने क्रम बाँकी नै रहेको छ र अब यो बिस्तारै यो बाटो क्लियर हुँदैछ। यसरी चाहिँ सल्ल पानी बगिरहेको छ, कति गजब के है। अनि यो ड्रेन यति राम्रो ड्रेन बनेको छ नारायण पथको यो ड्रेन। यो ड्रेनले साँच्चै एउटा श्रमदानबाट र थोरै नगरको पैसा जुन चाहिँ करिब 1.5 करोड बढीको चाहिँ जुन तरिकाले चाहिँ एस्टिमेट भएको थियो, तर मेरो जानकारी अनुसार 26 लाख खर्चमा सम्पूर्ण श्रमदानबाट यो ड्रेन निर्माण भइसकेको छ।
दुईचोटि आयो बाढी, दुईचोटिमा दुईचोटि नै ठुलै ठुलो आयो है हो कि, तर यो ड्रेन चाहिँ भरिएन। किनभने अब ड्रेन भरिएन, आउँछ त्यस्तो डह्रो स्पिड जान्छ हो कि।
ए ड्रेन भरिएन। हजुर
तब हामी छोरै मान्छे डरै मान्छे पस्यो भने नि पछार्ने आउँछ।
हो,
त्यस कारणले यहाँ चाहिँ खतरा त खतरै, त्यो खतरा हुनाले त्यो चाहिँ लाउनै पर्छ सेलेप। अब त्यो माथि गणेशमान चोकको जस्तो, गणेशमान चोकबाट ल्याएको जस्तो त्यस्तै सेलेप लाउनुहुन्छ। लाएपछि ढुक्क एकदम गर्दाखेरि हुने रहेछ त, न हुँदो रहेछ।
काम हुँदो रहेछ। हजुर
अनि मैले मिडियामा भनेको पनि छु, यो लाटाले गरेर देखाउँछ, लाटाको खुट्टा बाटोमा यसरी पऱ्यो भनेर भनेको छु हो कि।
हजुर
ऊ यो रातो घर हाम्रोको दाजुभाइ हो कि, उहाँ अहिले यहाँ हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ हो कि, उसको परिवारै युके छ, क्याप्टन हो फेरि, अन्धेरी क्याप्टन हो कि।
हजुर हजुर हजुर।
उहाँ खुसी भएर चाहिँ 50,000 रुपियाँ चाहिँ समीरजीलाई भक्कै बेग्लै दिएछ हो कि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो स्वस्तिका चोकको चतरा लाइन। देखिए त देखाउँदैछु नारायण पथको ड्रेनको आज पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। र यो क्रममा यो अहिले आज चाहिँ यो निर्माण भएपछि 21 दिनमा निर्माण सम्पन्न भए पछाडि निकै धेरै उतार चढावहरू आएका छन्। यहाँ मैले एउटा दृश्य पनि देखाएको थिएँ, आफ्नो घर अगाडिको चाहिँ चट्टसँग बाटोहरू अथवा कम्पाउन्डहरू बनाउँदै गरेको दृश्य देखाएको थिएँ। अनि अहिले चाहिँ लगभग लगभग यहाँ निकै मिसगिटीहरू पनि थुपारिँदै गरेको अवस्था छ होइन। यसले गर्दाखेरि नारायण पथको के छ त पछिल्लो अवस्था भनेर म चाहिँ कुराकानी गर्छु। आज हाम्रो यहाँ स्थानीय यो निर्माण उपभोक्ता समितिका अध्यक्ष हाम्रो राम गुरुङ हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्नेछु। तर अहिले यहाँ देखिरहनु भएको छ बाढी निकै ठुलो आयो, हेर्नुहोस् है। यो 2 दिनदेखि निकै ठुलो गतिलो पानी पर्यो र यो गतिलो पानी परेपछिको अवस्था, अहिले ड्रेनको अवस्था यस्तो छ। यहाँ देखिरहनु छ, यो चाहिँ नारायण चोक हो, यो पुतली लाइनको बाटो भने अघि तपाईँले देख्नुभयो, त्यो चाहिँ तपाईँले देख्नु भएको छ चतरा लाइन। यसरी चाहिँ एक प्रकारले यो नारायण पथको ड्रेन अहिले निर्माण त सम्पन्न भयो, तर यो बाटो क्लियर गर्ने क्रम बाँकी नै रहेको छ र अब यो बिस्तारै यो बाटो क्लियर हुँदैछ। र यहाँ अहिले मिसगिटी थुपरिँदै रहेछ। मिसगिटी थुपरेर अब चाहिँ यसलाई पक्कै पनि बाटो क्लियर बनाउने होला भन्ने मलाई लागिरहेछ। र पछिल्लो अवस्था के छ, यहाँ बाढीको अवस्था के छ अनि कसरी कुदिरहेछ भन्ने बारेमा म जानकारी दिनेछु। हाम्रो नारायणपथ ड्रेन निर्माण उपभोक्ता समितिका अध्यक्ष हाम्रो राम गुरुङ दाई आइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्नेछु अहिले केही बेर पछाडि। जस्तै यहाँ देखिरहनु चाहिँ यहाँनिर चाहिँ यो यसरी चाहिँ ड्रेनको यो ठ्याक्कै यहाँबाट चाहिँ उतातिर चाहिँ तपाईँको कस्तो छ भने यो क्रस गर्ने बाटो चाहिँ अझै पनि बनिसकेको रहेनछ र यहाँ पुल चाहिँ बनिसकेको छ, तर क्रस गर्न बाँकी नै रहेको छ। दर्शक महानुभाव, आहा, यो ड्रेन हेर्नुहोस् त दर्शक महानुभाव, यसरी चाहिँ सल्ल पानी बगिरहेको छ, कति गजब के है। अनि यो ड्रेन यति राम्रो ड्रेन बनेको छ नारायण पथको यो ड्रेन। यो ड्रेनले साँच्चै एउटा श्रमदानबाट र थोरै नगरको पैसा जुन चाहिँ करिब 1.5 करोड बढीको चाहिँ जुन तरिकाले चाहिँ एस्टिमेट भएको थियो, तर मेरो जानकारी अनुसार 26 लाख खर्चमा सम्पूर्ण श्रमदानबाट यो ड्रेन निर्माण भइसकेको छ। र अब यो बाटोलाई व्यवस्था व्यवस्थित गर्नका लागि यसलाई पुर्नुपर्ने अवस्था देखिरहेको छु है। र त्यो बाहेक अरू मैले त्यस्तो खासै देखेको छुइनँ र यसको पछिल्लो जानकारीहरू म तपाईँलाई अहिले दिने नै छु। र यस्तो गजबले पानी बगिरहेको छ, हेर्नुहोस् सर र ल हेर्नुहोस् त, ओहो ल, यो स्ल्याब लाउन बाँकी रहेको छ। यो जुन चाहिँ ड्रेन यो क्रसिङ बनेको छ यहाँ, यो चाहिँ पुल हो। यो अब अहिले क्युरिङ सकेको रहेछ। क्युरिङ सकेपछि तपाईँको चाहिँ के भइरहेको छ भन्दाखेरि अब यो पुर्यो भने यहाँ गाडी क्रस सञ्चालन हुन्छ मजाले। यहाँ माथितिरपट्टि यो चाहिँ चतरा लाइनतर्फको दृश्य, चतरा लाइन माथि देखिन्छ होइन। अनि अहिले निकै बाटोमा बाढी बगेको जस्तो अनुभूत चाहिँ भएको छ। वास्तविकता के भएको रहेछ भन्ने कुरा म यहाँलाई पक्कै पनि अहिले केही समयमा जानकारी दिनेछु। नारायण पथको यो ड्रेनको पछिल्लो अवस्था के छ भन्ने बारेमा यतिखेर मसँग अत्यन्त जुझारु, अत्यन्त सक्रिय, अत्यन्त साह्रै लागिपर्ने हाम्रो आदरणीय दाजु राम गुरुङ दाजु हुन्छ।
हजुर हजुर
दाजु नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार हजुर। आरामै हजुर, आरामै भन्नु पऱ्यो।
आजभोलि नारायण पथ नारायणी खोला बन्न कम भयो?
कम त भएको छैन हजुर, आउँछ, आउँदैछ, आउनु त हो कि अब प्रकृति हो, आउनु त आउँछ हो कि।
हजुर।
आज पनि आइरहेको थियो, तर रोडमा त सानो सानो आयो, तर यताबाट पोखियो, यता त त्यति आइपुगेन, अलिअलि हल्का हल्का आयो, यसरी माथि चाहिँ पोखियो।
रोडमै कुद्यो? हजुर। माथि चाहिँ पोखियो?
तर दुईचोटि आयो बाढी, दुईचोटिमा दुईचोटि नै ठुलै ठुलो आयो है हो कि। तर यो ड्रेन चाहिँ भरिएन, किनभने अब ड्रेन भरिएन, अनि त्यो आधी भयो, आधीमा अलिक धेरै जस्तो, आधीमा अलिक धेरै जस्तो आयो, तर माथि पुरा फुल भएन।
ए ड्रेन भरिएन, आधी भयो? हजुर।
अनि ए हामीले ड्रेन ठिक बनाएछौँ जस्तो लाग्यो है। अब
अब त्यो माथि मुहानमा जुन पानी माथिल्लो ड्रेनबाट छड्के मजाले मिलायो भने एउटा पनि पोखिँदैन।
पोखिँदैन। तर त्यो मुहानमा चाहिँ अलिकति त्यहाँको चाहिँ अलिकति के नै त्यहाँ अलिक छल्को भएर हो कि क्या, त्यहाँ अलिक भरिएको जस्तो भयो क्या, छाल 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 भयो, अलिक त्यहाँ अलिक साँघुरो भएको जस्तो भयो।
हजुर।
त्यहाँ अब कलपटै साँघुरो छ नि त, अग्लो अग्लो अलि अग्लो उठाउनु पर्ने थियो रहेछ जस्तो लाग्यो।
त्यो अग्लो उठाउनु पर्ने छ है।
तर त्यो अब ठिकै छ, त्यो अब यता खहरेको चाहिँ नियन्त्रण गऱ्यो भने नि तपाईँको कोही बात छैन, त्यसैमा पनि ठिक्क हुन्छ, एकदम राम्रो छ हाम्रो लागि र ठिकै छ हो हजुर।
है।
दुईचोटि आयो, आउनु त ठिकै छ
21 दिन लामो श्रमदान, चिरिच्याट्ट बनेको नारायण पथको यो ड्रेन है।
हजुर। हजुर हजुर
अब चाहिँ नारायण पथ होइन, श्रमदान पथ भनेर भन्नुभयो तपाईँले
श्रमदान पथ भन्दा नि भयो, सुन्दर पथ भन्दा नि भयो एकदम।
है।
तर अब मुख लागिरहेछ नारायण पथ भन्नै, नारायण पथै हुन्छ होला हुन्छ, तर जे होस्
हजुर हजुर। अनि अहिले चाहिँ त यो के गर्दै हुन्छ, यो मिस गिटीहरू झरेको छ?
यो यसलाई चाहिँ हजुर अब यही पुर्ने, यही पहिलाको पुरानो नाला, पुरानो यो ड्रेन पुर्ने, अनि अब खाल्टाखुल्टी पुरेपछि पुरेर पेल्ने भन्नुभएको छ है।
हजुर हजुर।
वडा अध्यक्षज्यू मेयर साहब बात मार्नु भएको रहेछ नि त, मेयर साहब त यहाँ हेरेर जानुभयो अरे हेर्दै आज वडा अध्यक्षज्यू चाहिँ हामी निकै बात माऱ्यौँ, नगर प्रहरी नै आउनु भएको थियो है, त्यहाँ निकै बात माऱ्यौँ।
मेयर साहबले आज?
अनि पेल्ने भन्नुभएको छ वडा अध्यक्षज्यूले है, यो लगाएर रोलरले पेल्ने खाँद्ने भन्नुभएको छ। त्यति गरेपछि चाहिँ अलि राम्रो, अब त्यहाँ चाहिँ प्लेन हुन्छ नि त, अनि त्यहाँदेखि यतापट्टि चाहिँ अब त्यतिकै छोडिदिने, यतापट्टि चाहिँ अब हिउँदो लागेपछि अब ठेकदारलाई दिएपछि ठेकदारले नै यतापट्टि चाहिँ सफा गर्छ।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अनि बाटो बनेपछि त यो अब यो बिजुलीको पोलहरू सारेर चाहिँ ट्याक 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 राम्रो भएपछि त के यहाँ त नमुना ड्रेन के अरे टोल नि हो हजुर, नारायण पथ त नमुना त्यस्तो हुने भयो।
है।
यहाँ चाहिँ अब फराकिलो सट्ट
फराकिलो सडक, ठुलो पानी पऱ्यो भने नालाभित्रबाट टङ टङ बग्छ।
नालाभित्रबाट जाने, अनि सेलप चाहिँ लाउनै पर्छ, तर लाउनुहुन्छ किनभने लाउँछु है भन्नुभएको छ मेयर साहबले हो कि, वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ।
तर दाइ अलिक स्ल्याब चाहिँ लाउनै पर्ने देखियो।
यो चाहिँ तपाईँको नलाई त उपाय छैन नि अब, किनभने यसरी मान्छे ऊ घरमा तर्नु पनि ऊ छ हो कि, अन्जानमा खसियो भने फेरि यहाँनिर त्यो बाढी आएको बेलामा त तुफान स्पिड जान्छ कि, हामी पस्यो भने पनि लान्छ हौ, लाने आउँछ, त्यस्तो दह्रो स्पिड जान्छ हो कि।
अन्जानमा खसियो भने त्यस्तो है है। हजुर
तब हामी छोरै मान्छे डरै मान्छे पस्यो भने नि पछार्ने आउँछ।
हो।
त्यस कारणले यहाँ चाहिँ खतरा त खतरै, त्यो खतरा हुनाले त्यो चाहिँ लाउनै पर्छ सेलेप। अब त्यो माथि गणेशमान चोकको जस्तो, गणेशमान चोकबाट ल्याएको जस्तो त्यस्तै सेलेप लाउनुहुन्छ, लाएपछि ढुक्क एकदम राम्रो। अनि त्यहाँदेखि त्यो सेलेपमाथि मान्छे हिँड्ने पेटी नि भयो, यता गाडी हिँड्ने बाटो, अनि के हुन्छ हुन्छ नि हजुर।
दाजु, यो नारायणपथ निर्माणको क्रममा थुप्रै खालका समस्याहरू आए। कहिले जेसिबी र डोजरको चाबी लुकाउने होइन, चाबी नदिने, कहिले के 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 भयो।
हजुर हजुर हजुर
अन्ततगत 21 दिनमा 348 मिटर लामो ड्रेन बन्यो है श्रमदानबाट।
बन्यो हजुर, एकदम श्रमदानबाट। अब किनभने जनताको काम हो, उपमेयरज्यूले त्यसो गर्नु पनि भएन नि त।
ओहो,
अब हामी जनताले उपमेयरज्यूलाई, तर हामी नारायण टोलवासी फेरि इमान्दार छौँ नि त। कसरी इमान्दार भन्दाखेरि हामीलाई अब उपमेयरज्यूलाई चाबी माग्नु जाँदाखेरि हामीले उपमेयरज्यूलाई अब हाम्रो जे होस् अभिभावक हो कि, हामी जनताले नि त कोही कुरा त निकै कसेर राख्थ्यौँ होला नि, तर कसेर राख्यौँ न।
राखिन्थ्यो होला।
किनभने क्या उपमेयरज्यू तपाईँ हाम्रो जनताको काम गर्दा गर्दै यो बर्खाको मासमा भवितव्य या बाढी आइरहेछ, तपाईँले देख्दा देख्दै यसरी चाबी खोसिदिने हो, तपाईँलाई विकास नचाहिएको हो, तपाईँलाई के के खोज्नु आँट्नु भएको भनेर हामीले त्यसरी त्यस्तो शब्द गरिदिएको भए उहाँलाई धेरै पिर पर्थ्यो। तर त्यो शब्द राख्यौँ न हामीले।
ओहो
हामीले एक कुरो चाबी मात्रै दिनुहोस् उपमेयरज्यू भनेर मात्रै भन्यौँ है। अब आफ्नो अभिभावक हो नि त, मुख छाड्नु नि भएन नि त।
ओहो,
हो त्यसरी गऱ्यौँ। त्यसरी गरेर उहाँले पनि धन्न दिनुभयो, हाम्रो वार्ड अध्यक्षज्यूलाई दिनुभयो त हामीलाई त दिनु भएन है।
हजुर,
वार्ड अध्यक्षज्यूले ल्याएर अब जे होस् सहयोग उहाँ उपमेयरज्यूको पनि भएकै भन्नुपर्छ। अब जनता हो नि त हामी, उहाँहरू त अभिभावक हो।
ओहो,
अब उहाँले एकछिन यसो अब उपमेयर के अरे मेयर साहबसँग यसो टक्राव परेको मात्रै होला, तर जनतासँग त भर पर्नु भएन नि त। अब जनतासँग नपरेको हुनाले उहाँले दिनुभयो, राम्रै गर्नुभयो, त्यो पनि सहयोगै मान्नुपर्छ उपमेयरज्यूको, होइन त। अनि त्यसो भयो हजुर, जे अन्ततोगत भयो, भएर हाम्रो राम्रो सफल भयो, ठिकै छ हजुर।
हजुर। तर दाजु, यो जुन टोटल इस्टिमेट चाहिँ कति थियो दाइ यो ड्रेनको?
ड्रेनको टोटल इस्टिमेट त
1 करोड कति थियो दाइ?
हुनु त अब के अरे 1 करोड 40 लाख तपाईँहरूको बजेट छ, तपाईँहरूकै पैसा हो भन्नुभएको थियो मेरो साहबले हो कि। तर त्यसमा यो माथि त्यो पानी टङ्कीको ड्रेन बनाउँदाखेरि 8 लाख लाग्यो भन्नुभयो कि। त्यो 8 लाखको हिसाब क्यालकुलेटर गर्दाखेरि यहाँनिर त्यत्रो पैसा नलाग्ने रहेछ, कति 54 लाख कि कति मात्रै लाग्ने रहेछ भन्नुभयो होइन मेरो साहबले हिसाब गरेर। अनि त्यो 8 लाखको हिसाब गरेर त्यसको यो अब नापेर यसको कति कति त्यहाँ कति मिटर छ र यहाँ कति मिटर छ होइन,
हजुर,
करिब 300 मिटर झन्डै थियो छ भन्नुभएको छ इन्जिनियर साहबले है, 48 मिटर हो, त्यसको हिसाब गरेर भन्नुभयो होला मेरो साहबले।
348 मिटर। हजुर,
अनि त्यसमा मैले सुनेको चाहिँ मैले राम्रै नै सुनेको छुइनँ, कति 25-26 लाख मात्रै लाग्यो कसो कुरा गर्नुभएको छ।
जम्मा 26 लाख।
26 लाखको त्यस्तै
तर त्यो पैसा निकासा भएको छैन नि।
त्यो पैसा निकासा भएको छैन। अब यहाँनिर हामीले पनि हामी उपभोक्ता समितिले पनि खाता खोलेको छैन। अब खाता खोल्नु भनेको फेरि सचिव काठमाडौँ लाग्नु भएछ, म त आइतबार जानु पऱ्यो भन्दै थिएँ कि, यी टिएलओको अध्यक्षलाई फोन गरेको, लु लु आऊ लु आज आइतबार खाता खोल्नुपर्छ भने है मैले।
ए ए ए
होइन सचिव त गइसक्यो त काठमाडौँ, अब आओस् न भन्नुभयो त्यो टिएलओको अध्यक्षले है।
ए हजुर हजुर,
ए हो त भनेर अनि म त्यत्तिकै बसेँ, नभए आइतबारै जान्थ्यौँ हामी खाता खोल्नु। मैले प्रेम सरसँग सोधिसकेको थियो, प्रेम सर अब हामी खाता खोल्दा हुन्छ भन्दा हुन्छ खोलिराख्नु नि भन्नुभएको थियो है। ए प्रेम सर होइन, ऊ समीरजीसँग त्यसो भन्नुभएको थियो।
ए हजुर,
अनि त्यसरी खोलौँ भनेको त त्यसरी काठमाडौँ जानुभएछ, 2-3 दिनको लागि जानुभएको अरे।
हजुर
अब आउनुहुन्छ होला, आएपछि खोल्छौँ खाता खोल्छौँ, अनि त्यहाँदेखि चाहिँ हाम्रो पैसा हाम्रो खातामा आउँछ होला, त्यहाँदेखि मात्रै पाउँछौँ होला जस्तो लाग्छ हजुर।
हजुर हजुर।
अब हेरौँ।
अनि रामदाई, एउटा कुरा कस्तो भने तपाईँ पनि श्रमदानमा सक्रिय मान्छे, यो उपभोक्ता समितिको अध्यक्ष बनिदिनु भयो होइन?
हजुर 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 हजुर
अन्ततगत तपाईँको कमान्ड अत्यन्त राम्रो रह्यो र आज नारायण पथले काँचुली फेर्दैछ, हेर्नुहोस् त, कम्पाउन्ड धमाधम बनाउँदैछन् होइन?
हजुर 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 फेऱ्यो हजुर, काँचुली फेऱ्यो। हजुर हजुर फेऱ्यो फेऱ्यो हजुर। किनभने हजुर अब यसो नि त, के अरे आफ्नो घर अगाडिको यस्तो ड्रेन बन्दाखेरि मेयर साहबले लु तपाईँहरू यस्तो यस्तो बनिनुपर्छ है, तपाईँहरू टोलवासीमा यस्तो यो प्रक्रिया मिलाउनलाई यस्तो बनिँदा उपभोक्ता समिति गठन गर्नुपर्छ, त्यो नबनिकन त्यो नगरिकन हुँदैन भनेपछि त बस्नु पऱ्यो नि त हजुर।
हजुर हजुर हजुर,
आफ्नै घर अगाडि दुःख दिइरहेछ पानीले।
हो हो हो,
अनि मलाई औँल्याउनु भयो, अनि हुन्छ मेयर साहब भने म त अब अध्यक्ष बनेर तपाईँले बनिनु यताउति गर्नु भन्नुभयो, हुन्छ मेयर साहब भने। अब अरू अरू भन्छ, अब त्यो कुन त के को डर हो कि न के हो, कोही पनि मान्दैन त है।
त्यो कोषाध्यक्ष बस्नुभन्दा नि कोही मान्दैन, ए के को डर हौ, मेरो साहबले भन्नुभएको छ तपाईँहरूलाई प्रक्रिया मिलाउने मात्रै हो, तपाईँहरूले कुनै चिन्ता मान्नु पर्दैन, डर मान्नु पनि पर्दैन भन्नुभएको छ। के को डर आफ्नो घर अगाडि भन्दा भन्दा बल्ल बल्ल ती भान्जी चाहिँ कोषाध्यक्ष बस्नुभयो है, यो दुर्गा भान्जी।
हाम्रो के भयो? हजुर।
अनि त्यसो र अनि म त अब मैले पनि त्यसै भन्नु, दुर्गाले जस्तै भन्नु, अरूहरूले पनि त्यसै भन्ने हो भने त या त को मान्छ र, कोही मान्दैन। अब यहाँनिर त कहाँ बन्थ्यो त होइन त।
कहाँ बन्थ्यो त आफ्नो गाउँ?
अनि त्यहाँबाट अनि त्यहाँ अरूहरूलाई पनि भने तपाईँहरू सदस्य बस्नुहोस् न भन्दा म भ्याउँदिनँ म भ्याउँदिनँ भन्छ, अर्को नि अर्को नि हैट कस्तो के गर्नु पर्दैन त हौ, त्यो बन्नु मात्रै पो त भनेर मैले हो त्यसो भनेर नि बनाएँ है।
हजुर हजुर।
अनि वार्डमा गएर त्यसरी बनाएर ल्याउनु है भन्नुभयो मेरो साहबले, त्यसरी गरेर गरेको यो काम सफल भयो। अब म त सिधा सोझो लाटो मान्छे है, अनि मैले मिडियामा भनेको छु अब लाटो मान्छेलाई पनि अब मेरो साहबले यसरी पद दिँदाखेरि गर्दाखेरि हुने रहेछ त, न हुँदो रहेछ।
काम हुँदो रहेछ। हजुर
अनि मैले मिडियामा भनेको पनि छु, यो लाटाले गरेर देखाउँछ, लाटाको खुट्टा बाटोमा यसरी पऱ्यो भनेर भनेको छु है, नभन्दै काम सफल भयो, सफल भयो।
हजुर हजुर, सफल भयो।
हो यसरी चाहिँ जो गर्नुपर्ने रहेछ क्या, कोही कुरो यसरी आफूलाई चाहिँ जो यसरी गर्नु है भनेर ठुलो मान्छेले भनेको मान्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई क्या।
हो।
मलाई खुसी छ एकदम, गर्व साथ खुसी छ, गरी पनि हाल्यो, सक्यो।
हजुर
अब यहाँनिर टोलवासीहरूले पनि हो राम गुरुङ बिचरा सिधा थियो, त्यो मान्छेलाई मेरो साहबले बनाइदिनु भएको छ, एकदम हामी पनि खुसी भन्छ, उहाँहरू सबै खुसी।
हजुर।
अनि जति हामीहरू पैसा सङ्कलन गरेको घर धुरी 7-7 हजारको दरले सङ्कलन गरेको पैसा सब मेरै पासमा बस्यो, मैले राखेँ है।
हजुर
अनि लास्टमा यहाँनिर लास्टमा होइन माझमा होला, यहाँ काम गर्दा गर्दै अनि यस्तो तपाईँको चाहिँ प्लाइ किन्नु, बाँस किन्नु, कुनै काठहरू किन्नुलाई अलिकति मद्दत होस्, कोही उफ्रियो भने खानामा पनि मद्दत होस् भनेर हामीले 3 लाख बुझायौँ पनि होइन।
हजुर हजुर
हामीले कि दिनेशजीलाई दियौँ, हामीले भनौँ न त्यसरी उसमा दियौँ।
हजुर।
दिएपछि अनि हाम्रो काम सफल भयो। त्यहाँदेखि 7,000 के हो र, टोलवासीले एकदम इच्छुक खुसीले दिएको छ।
है। हजुर।
त्यो कसैको कर पनि होइन, मेरो साहबले ले भनेको नि होइन, अरूहरूले दिनैपर्छ भनेको नि होइन, हाम्रो खुसीले उठाएको त्यो हो, त्यसरी दिएको।
हो।
हजुर हजुर
दाजु, सुरुमा यो नारायण पथवासीहरूले धेरैले मेयरको अभियानलाई राम्रो नजिकबाट देखेका थिएनन्।
हजुर
तपाईँ त श्रमदानमा जानुहुन्थ्यो होइन, अनि त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ अब अहिले हेर्नुहोस् त मेयर साहब आउँदै हुनुहुन्छ होइन, कस्तो होला
हजुर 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 हजुर। मेरो साहब नमस्कार, हेर्दै हेर्दै हुनुहुन्छ मेरो साहब।
है? मेयर साहबको यो अभियान एक प्रकारले चाहिँ यहाँको गाउँको सबैले देखे नि अब
अब देख्यो बुझ्दैछ। अब पहिला पहिला के भन्थ्यो भने यहाँ मेरो साहबको त्यति कुरा नि गर्दैन थियो है, त्यति कुरा नि गर्दैन थियो। कोही कोहीले एउटा दुईवटाले कुरा गर्ने मान्छे पनि लुचुक्क पऱ्यो है।
है।
ए तेरि मेरो साहबको भनाइमा लागिगयो लागिगयो, एक दुईजना नाम लिनु हुँदैन यहाँ, एक दुईजना साथीहरू लागि गयो होइन।
हजुर।
अनि यसरी मेरो साहबले गरेकोमा उहाँहरूको पनि त तन मन गयो नि त। हट तेरि हामीले बेकार मेरो साहबलाई अलिक के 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 मन नपराएको जस्तो गरेको रहेछौँ, हट मान्छे ठिक, मेरो साहब ठिक रहेछ नि अब भन्ने त्यस्तो यहाँ टोलवासी सब भइसकेछ।
ठिक रहेछ है। अहिले अब यो बाटो हिँड्नु थाल्नु भएको छ, अनुगमन गर्दै हुनुहुन्छ।
अँ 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 हिँड्दै अँ
अहिले यहाँ तपाईँले सायद इन्टरभ्यू दिँदै गरेको जस्तो अनुभूत भयो, उहाँ बोल्नु भएन होइन?
अँ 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 बोल्नु भएन हो। अब मेरो साहबको बाटै यही रहेछ, किनभने नि उहाँ अफिस जानलाई यतैबाट आउनु हुँदो रहेछ, जानुहुँदो रहेछ।
हजुर
तर मैले त्यति विचार गरेको थिएन, कोही कोही बेला मात्रै देख्थेँ हो कि अब अर्कै बाटो हिँड्नुहुन्छ होला भने, तर सायद यही बाटो हिँड्नु हुँदो रहेछ मेरो साहब क्या।
हजुर। है। भनेपछि मेयर साहबको विरोधीहरू तपाईँका टोलकाहरू मान्छेहरू पनि सकारात्मक भए।
सकारात्मक एकदम मेरो साहबपट्टि एकदम लज्जित भयो। अब चाहिँ आयो नजिक, अनि त्यसो र अब यहाँ राम्रो भयो।
हजुर। तपाईँलाई पनि राम्रो भने, नत्र भने त ए राम गुरुङ त्यत्तिकै।
मलाई म त अब सिधा सोझो मान्छेलाई मलाई पनि राम्रो भन्यो, ए यो मान्छेलाई ठिक छ ठिक छ ठिक छ भन्छ सबैजना हो कि।
हजुर दाइ।
अब म सोझो सिधा मान्छे, म कुनै के त्यो जाल झेल्ने जान्दिनँ है।
हजुर।
त्यो अब पैसा उठेको पैसाहरू त्यही हिनामिना गर्ने पनि होइन होइन। त्यो आफ्नो यस्तो काममा त्यो हिनामिना भ्रष्टाचार गरेर के हो, कसले गर्छ होइन।
हजुर।
त्यो खातामा देख्ने कुरो हो, लेख्ने कुरो हो है, सही सत्य पो गर्नुपर्छ त काम होइन।
हो
तर कसैले भन्छ होला खायो होला कि के होला भन्ने कुरा पनि हुन्छ नि होइन।
दाइ, यो यदि श्रमदान नभएर ठेक्का लागेको भए यो बन्थ्यो यतिखेर?
हट बन्दैन थियो नि हजुर, यो मरी काट्टै बन्दैन थियो। किनभने अब ठेक्कामा त तपाईँको उहाँहरूले त यो ठेक्का कतिखेर पर्छ, के पर्छ, कहाँ कागज मिलाउँछ, के के डिपिआर के के कसो कसो गर्छ हो कि, त्यो प्रक्रिया मिलाउँदा मिलाउँदा उनीहरूको त्यो 2-3 महिना त जुनी बित्थ्यो, अथवा लु 1-2 महिना त जान्थ्यो जान्थ्यो।
है।
अब यहाँनिर त श्रमदानबाट त तत्कालै 21-22 दिनमा कतिपल्ट बगाइसक्थ्यो, अनि 21-22 दिनमा भइगयो।
यतिखेर कतिपटक बगिसक्थ्यो दाइ यो?
अब हेर्नुहोस्, मैले त्यो मिडियामा बोलेको पनि छु, हाम्रो मन पिठा मिडियाज्यूमा है, माझीले सल्लाह गर्दा गर्दै नौ गाउँ बगायो भन्ने उखान।
हजुर।
हामी त यहाँनिर त त्यो ठेक्का दिएको भए त त्यो ठेकदारहरूले त उनीहरू सल्लाह प्रक्रिया मिलाउँदा मिलाउँदा हामी बगाइसक्थ्यो।
ओहो,
त्यो माझीको कथा जस्तो बगाइसक्थ्यो हामी, त्यो नौ गाउँ बगायो भने जस्तो। अनि कि त्यो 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 के के मत माने भएर होइन त। तर हाम्रो त यो श्रमदानबाट त तुक्को तु तुक्को तु। अब हाम्रो यहाँ थालेपछि बिसाइन मेरो साहबले, हट तेरि लगेको लगे गर्नुपर्छ भनेर कोही कोही दिन चाहिँ बिसाउनु भयो होला।
उहाँले चाहिँ बिसाउनु भयो, श्रमदान रोकिएन,
श्रमदान रोकेन, किनभने मेरो साहबले के भन्नुभयो भने एक दिन त मङ्गलबार के बार परेको थियो है, लु भोलि चाहिँ मिस्त्रीहरू आएर यहाँ खट खोल्ने, खट लगाउने, यस्तै उस्तै काम यहाँ मिलाउने काम मात्रै हुन्छ, श्रम चाहिँ पर्सि है, तपाईँहरू चाहिँ पर्सि आउनु श्रमदाताज्यूहरू चाहिँ भन्नुभएको थियो। के को मान्छे त ओहिरिगयो, मान्छे त ओहिरिएर त्यहाँदेखि
सकि पो गयो एकछिन, 40 मिटर त एकैछिनमा पो भयो।
ए आउनु थालेपछि त अनि ए लु गरौँ त आयो भने भनौँ मिस्त्रीज्यूहरू हाम्रो प्रेमजीहरूले नि है, गरेको गरेकै त्यो के को त रोके, या त कुनै दिन खाली भएन हजुर श्रमदान त।
हजुर। जे होस्, राम दाजु मात्रै होइन, नारायण पथवासी सबै यतिखेर खुसी।
सबै खुसी, ए यहाँ टोलै सबै खुसी। ऊ यो रातो घर हाम्रोको दाजुभाइ हो कि, उहाँ अहिले यहाँ हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ हो कि, उसको परिवारै युके छ, क्याप्टन हो फेरि, अन्धेरी क्याप्टन हो कि।
हजुर हजुर हजुर।
उहाँ खुसी भएर त्यहाँदेखि 50,000 रुपियाँ चाहिँ समीरजीलाई भक्कै बेग्लै दिएछ है, लु यो त कता कता के के गर्छ गर्नु भनेर होइन। अनि 7,000 फेरि यो हाम्रो घरपट्टै उठाउँछ नि, त्यो 7,000 फाल्टै दिएर 50,000 समीरजीलाई दियो, 10,000 फेरि फाल्टै मासु खुवाइदिनु है श्रमदातालाई भनेर।
हजुर हजुर।
लु हेर्नु त कस्तो खुसी, यस्तो खुसी नि।
है
अनि यस्तो यस्तो मान्छेहरू गदगद भइरहेछ, अनि के गर्नु तपाईँको, यहाँ त साध्यै छैन नि यहाँको टोलवासी।
है।
तर
अब यो बाटो पुरिएर यो स्ल्याब बस्यो भने आहा।
हजुर आहा तपाईँको अनि यहाँ पिच बनिएपछि त नि अब आम्मामामा सुन्दर मार्ग।
हजुर, सुन्दर मार्ग।
वडा अध्यक्षज्यूले भन्नुभएको छ यहाँनिर पनि के रेलिङ पनि राख्ने अरे, अनि दुईपट्टि अब बिजुली खम्बा भयो त्यो ठाउँ ठाउँ सिसी क्यामेरा, तल सिसी क्यामेरा।
हजुर हजुर।
फेरि यसो भन्नुभएको छ आज वडा अध्यक्षज्यूको मुखबाट सुनेको, ऊ तल गेट अरे, यताबाट देख्दाखेरि चाहिँ प्रवेश गेट हो, उँधोबाट आउँदा चाहिँ लो के अरे Welcome नारायणपथ welcome, यताबाट जाँदा चाहिँ धन्यवाद कसो कसो के के भनेर भन्नुभएको थियो है।
हजुर हजुर। Welcome. ओहो ओहो। हजुर।
अनि त्यहाँ पनि त्यस्तो, यहाँ पनि त्यस्तो, दुईवटा गेट अरे। अनि यहाँ के के हुने भयो हजुर, यहाँ चाहिँ अरू अरू ठाउँको भन्दा यहाँ त एक नम्बर राम्रो हुने भयो।
ओहो।
अनि के हुने यो के हुने भयो साँच्चै।
है।
म
अब यति फराकिलो बाटो, यति राम्रो ड्रेन होइन?
अनि म छोराले बोलाएर म बुर्नाई गएको थिएँ है।
हजुर हजुर
बुर्नाईमा यस्तै यस्तै खाम्बा, ऊ यस्तै यस्तो गरेर बिजुली हो है, त्यो खाम्बै पछि बिजुली होइन।
हजुर हजुर।
अनि एक दिन त राति साँझमा है, त्यस्तै 8-9 बजे साँझमा घुमेर फर्केको हामी है। अब हाम्रो त अब त उहाँ त अब घरै पछि गाडी हुँदो रहेछ नि त, गाडी सस्तो छ अरे हो कि, तेल सस्तो अरे। तेल तपाईँको 1 रुपियाँ के अरे पानी 1 रुपियाँ लिटर पर्छ भने तेल 8 आना मात्रै अरे।
हजुर।
अनि त्यति सस्तो अरे है, गाडी पनि सस्तो अरे।
ओहो। हजुर
अनि मेरो छोरा बुहारीको त अब दुईवटा छोराको बेग्लै बुहारीको बेग्लै रहेछ है गाडी।
हजुर
अनि अब छोरा चाहिँ अफगानिस्तान जाने पऱ्यो लडाइँमा है, ए एउटा गाडी कति दिन राख्नु, बेचिदिउँ भने एउटा चाहिँ बेचेछ, एउटा चाहिँ रहेछ है। त्यही गाडीमा डुल्नु लगेको बुहारीले रात पऱ्यो, झ्याप्पै रात पऱ्यो, तपाईँको 8-9 बजे राति भयो। अनि राति राति आयौँ है। आउँदाखेरि त दुईपट्टि यसरी बिजुली झलल्ल बाटोमा है, पिचमा, आमामामा गाडीको लाइट बाल्नै नपर्ने त्यस्तो छ्याङ्ग।
हजुर। अनि
अब त्यस्तै पो हुने भयो याद जस्तो पो लाग्छ मलाई।
बुन्डाइको रोड जस्तो
अब बोर्नाइ गरेर चाहिँ म त अनि त्यो सम्झना त्यो पो आइरहेको छ मलाई त नि।
है।
है त्यो या त वडा अध्यक्षज्यूले भनेको अनुसारले त त्यही पो हुने भयो जस्तो लाग्दैछ है म।
हजुर, चाँडै बनोस् हाम्रो रामदेको यो इच्छा पुरा होस् अनि यो ड्रेन एकदम राम्रो बनोस्।
हजुर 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 हजुर
र अब दाजु यो अभियानमा धेरै हिँड्नुभयो, यसरी नै धरान चाहिँ अगाडि बढ्यो, यही तरिकाले चाहिँ विकास भयो भने धरान अबको मेयर साहबको 2 वर्ष कार्यकाल छ, त्यतिन्जेलमा कस्तो बन्ला धरान?
हजुर। मै त्यतिन्जेलमा त राम्रो बन्छ नि, तर अब के गर्नु है, अब के अरे एउटा मेयर साहब अब ले यहाँ एउटा धरान मात्रै बनाएर हुँदैन हो कि, अब सबै यो 753 पालिकाकोले चाहिँ यसो गरिदिए त कति राम्रो हुन्थ्यो। तर अहिले चाहिँ देश बन्ने थियो, तर अहिले चाहिँ सिक्दैछ है, अब कसरी गर्दै पनि छ कोही ठाउँ हो कि।
देश बन्ने थियो है।
तर यो किन गर्दैछ भन्दाखेरि म यसो विचार गर्छु, कोही कोही ठाउँ त हाम्रो हर्क रेभुलेसन मेयर साहबको पट्टिबाट चाहिँ साँचो मनले गर्दैछ, कोही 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 ठाउँ नेताज्यूहरूले गरेको ठाउँमा चाहिँ 84 आउँदैछ नि, त्यसको लागि यसो देखावटी हो कि जस्तो पनि लाग्छ है।
हजुर हजुर हजुर।
गर्नु त गर्दैछ हो, गरोस् है परमेश्वरा भनेको नि, यसरी गर्नु पऱ्यो नि त।
हजुर। हो
हामी त जसले गर्छ त्यसैको जनता त त्यसैको पक्ष हो नि त।
हो
तपाईँको चाहिँ जनतालाई चाहिएको छ विकास, तपाईँको परिवर्तन, त्यो परिवर्तन चाहे जोसुकैले ल्याओस् न, माओवादीले ल्याओस् कि एमाले ल्याओस् कि काङ्ग्रेसले ल्याओस् होइन, लाग्छौँ नि त हामी जनता त हो।
हो
त्यस्तै लाग्ने चाहिँ बनाओस् न हे परमेश्वरा भनेको। अब हेरौँ कतिको हुन्छ हो कि। अब हाम्रो मेयर साहब भनेको चाहिँ अब के अरे यो राष्ट्रले चाहिँ यतिन्जेलसम्म नेता राष्ट्रले पाएको रहेनछ जस्तो लाग्यो कि हाम्रो मेयर साहब आइकन चाहिँ मेयर साहब चाहिँ भेटेछ नेपाल राष्ट्रले नेता भनेको जस्तो लाग्छ हौ म त, एउटा लाटो मनले है, लाटो मनले।
है।
अरू नेता यस्तो भेटेको छैन। तपाईँ हेर्नुहोस्, हाम्रो कुरा गरेर मैले सर्काएको होइन कि, मेयर साहबलाई सारा विश्वले हेरिरहेको छ, अरू नेताको खै त्यति हेरेको छैन जस्तो लाग्छ है।
हो हो।
अनि अहो हर्क साम्पाङज्यू राईको छोरा हो है, कस्तो शक्तिशाली, के उहाँ कुनै रूप भगवान्ले शक्ति दिएरै जन्म लिएको रहेछ जस्तो लाग्छ क्या मलाई नि।
हजुर हजुर है।
किनभने अब यस्तो उहाँको हुटुटी छ देश बनाउने, अरू कुरो त हुटुटी नै छैन उसको अझसम्म है।
छैन।
अनि विचार गर्दा त्यस्तो लाग्छ। अब हेर्दै जाउँ है, मेयर साहबले गर्ने नै हुन्छ। अरूहरूलाई पनि भर्सक देखासी गरिखा अरिसे के जाति भइजा भन्ने हुन्छ नि, त्यो देखासी चाहिँ गर्नु कर लाग्छ जस्तो लाग्छ मलाई।
हो है।
किनभने गरेन भने ऊ आफू पतन होइन्छ नि त।
हो
अनि त्यस कारणले गर्नु कर लाग्छ जस्तो लाग्छ। मेरो साहबको भिजनलाई चाहिँ केही न केही चाहिँ उनीहरूले पछ्याएन भने पतन हुन्छ नि त।
हो।
अनि त्यस कारणले हुन्छ कि जस्तो लाग्छ। हजुर
र अन्तिममा जाँदा जाँदै दाजु, आज नारायण पथको ड्रेन निर्माण समिति उपभोक्ता समितिको अध्यक्ष राम गुरुङ, उहाँको घर यही तपाईँको घर।
हजुर हजुर हजुर
आज हिजो नारायणी भएर बग्ने यो ड्रेन आज राम्रो बन्यो भनेर भन्नुभएको छ, सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर। सम्पूर्णलाई त म के भन्छु भने अब तपाईँको के अरे नेताज्यूहरू अरूहरू सबैलाई, किनभने हाम्रोमा एउटा तल मेरो त खेती तल भल्लाचौरी भन्छ है, यो बारा नगरपालिका पर्छ अहिले।
हजुर हजुर
पहिला त भल्लाचौरी के अरे कालाबन्जार भरल गाविस भन्थ्यो होइन, अहिले त नगरपालिका भएको छ।
हजुर हजुर
त्यहाँनिर हाम्रो एउटा तिनकुने भन्ने एउटा सानो बजार लाग्छ है, त्यहाँनिर एउटा स्कुल बनियो छ भर्खर, अब भर्खर भर्खर बनियो त्यो, पहिला पहिला नै पहिलाकै साल हो त्यो, पहिला नै हो कि हामी बिहा नगर्दाको कुरो हो।
हजुर।
त्यो स्कुल बनिँदाखेरि के स्कुल बनियो भने श्री मिलिजुली प्राइमेरी विद्यालय भन्ने बनायो है।
ए हजुर
त्यस्तै अब हाम्रो नेपाल बनाउनु पनि सबै मान्छे मिलिजुली त्यो स्कुलको नाम जस्तै मिलिजुली भएर बनाउनुपर्छ। एउटा मेयर साहब मात्रै लागेर बिचरा मेयर साहबले यो धरान मात्रै त बनाउँछ नि, अरूहरूले अरू अरू ठाउँ नि बनाउनु पऱ्यो नि त।
हो हो।
कि त मेयर साहब चाहिँ जो प्रधानमन्त्रीको कुर्सीमा पुग्नु पऱ्यो र मेयर साहबले सबै बनाउनुहुन्छ, होइन भने मिलिजुली सबैले बनाउनु पर्छ। यो देश सबैको हो, यो सबै हामी नेपालीको हो, यसै भन्न चाहन्छु हौ हजुर।
हस्, धन्यवाद दाजु।
हस् हजुर, नमस्कार।
दर्शक महानुभाव, आउनुहुन्थ्यो हाम्रो राम गुरुङ दाजु, अत्यन्त जुझारु, अत्यन्त सक्रिय व्यक्ति, जुन चाहिँ नारायण पथको यो ड्रेन निर्माण सम्पन्न भइसकेको छ र यो ड्रेन निर्माण भएपछि उहाँको पछिल्लो प्रतिक्रिया लिएँ के छ अवस्था यहाँको ड्रेनको बारेमा भनेर। र यो क्रममा हामीले कुराकानी गर्दै गर्दा मेयर साहब पनि सट्ट हामीसँग क्रस भएर जानुभयो।
र मेयर साहबले पनि निरन्तर अनुगमन गरिरहनु भएको छ। बिहान पनि यहाँ अनुगमनमा आउनुभएको थियो भन्ने उहाँको फेसबुकमा हामीले देखेका थियौँ। यिनै विषय र प्रसङ्ग राखेँ आज नारायण पथको ड्रेनको पछिल्लो अवस्था, यो पानी परेपछि के छ भन्ने बारेमा जानकारी दिएँ। यो पुरिँदै रहेछ, यो यतातिरको पुरानो ड्रेन चाहिँ भने नयाँ ड्रेनमा सलल पानी बगिरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।